Good afternoon. तपाईँहरू सबै मिडिया हाउसेसहरू सर्ट नोटिसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको यो जानकारीमूलक सन्देशको लागि मसँग हुनुहुन्छ म Dukpa Sherpa, Secretary STA Motor Vehicle Division, र मेरो देब्रेतर्फ हुनुहुन्छ श्री रोशन प्रधान, RTO headquarter. यहाँ हुनुहुन्छ मिस्टर दिलीप शर्मा, RTO Gangtok, र Karma Jimba Bhutia, Joint Director Motor Vehicle. र विशेष आजको यो प्रेस सम्मेलन डाक्नको कारण चाहिँ के थियो भने हाम्रो सिक्किम सरकारको निर्देशन र स्वीकृति अनुसार जति पनि गाडी ओनर छ, भेहिकल ओनरहरू छ, सवारी साधन र उहाँलाई जति पनि चलान भएको छ, 31 जुलाई 2025सम्म जति पनि चलान भएको छ, त्यस ट्राफिक उल्लङ्घनमा चलान भएको छ, त्यसमा चाहिँ उहाँलाई राहत दिँदै अस्ति एउटा नोटिफिकेसन निस्किएको थियो र त्यो नोटिफिकेसन नम्बर छ 24/GOS/MBD 2025 dated 31/7/2025, जस अनुसार चाहिँ हामीले उहाँलाई जति पनि चलान भएको छ त्यसमा सक्दो राहत दिने कोसिस गरेको छ। र यस योजना अनुसार जति पनि चलान भएको छ त्यसबाट 50% मात्र तिर्नुपर्नेछ उहाँहरूले, या त 20,000 रुपियाँ। मानिलिनुहोस् कसैको 50,000 रुपियाँको चलान भएको छ भने उसले 20,000 मात्रै तिर्नु पर्यो, या कसैको 10,000को चलान छ भने उसले 5,000 50% मात्रै दिनु पऱ्यो। जुन चाहिँ कम्ती हुन्छ त्यही अनुसार तिर्नुपर्नेछ। र विशेष कुरा चाहिँ यसमा चाहिँ के थियो भने यो रिलिफ पिरियड चाहिँ लिमिटेड पिरियडको लागि छ, 1 तारिक अगस्तदेखि लिएर 31 अगस्तसम्म मात्रै छ। कतिपय भेहिकल ओनरले यसको सदुपयोग गरिरहनु भएको छ। मोर देन 1000 ओनर्सहरूले यसमा के भन्छ उहाँहरूले चलान तिरेर यसको फाइदा उठाउनु भएको छ। र अझै पनि धेरै भेहिकल ओनरहरू छ, maybe taxi vehicles, even government भेहिकलको पनि यसमा धेरै चलान पेन्डिङ नै छ। र यसमा चाहिँ के हुन्छ भने तपाईँहरूको जति पनि भेहिकल ओनरहरूको गाडीको नम्बर चाहिँ वाहनमा रेजिस्टर छ, त्यसमा वाट्सएप मेसेज जान्छ र तपाईँको चलान यति भएको छ भनेर एउटा लिङ्क पनि जान्छ। त्यो लिङ्कमा उहाँले क्लिक गर्यो भने उहाँले सोझै अनलाइन पेमेन्ट गरेर चलान पेमेन्ट गर्नु सक्नुहुन्छ। र अर्को एउटा समस्या चाहिँ के भएको छ भने कतिवटा गाडी जस्तै एउटा ओनरदेखि अर्को ओनरमा ट्रान्सफर भयो, उहाँहरूको मोबाइल नम्बर चाहिँ वाहनमा अपडेट भएको छैन, त्यसले गर्दाखेरि उहाँकोमा सायद यो चलानहरूको बारेमा इन्फर्मेसन गएको छैन होला। र त्यस्ता भेहिकल ओनरहरूले चाहिँ के गर्नु पर्यो भने एउटा हाम्रोमा पोर्टल छ www.chalan.snt.in, त्यसमा गएर उहाँले आफ्नो गाडी नम्बर र च्यासिस नम्बर यदि त्यहाँ दर्ता गर्यो भने चाहिँ उहाँले आफ्नो गाडीको स्ट्याटसको बारेमा चाल पाउनुहुन्छ। र विशेष हजुरहरू सबैलाई खबर गर्नु चाहिँ के थियो भने यो अवधि अलरेडी 14 दिन आजसम्म बितिसक्यो र अझै अब हाम्रोमा धेरै कम्ती समय छ र सबैजना लास्ट मोमेन्टको लागि पर्खिराख्यो भने चाहिँ लास्ट मोमेन्टमा सायद अब पेमेन्ट गेटवेमा पनि रस हुन्छ, so there may be problem. र हामी सबै भेहिकल ओनरहरूलाई यही अपिल गर्न चाहन्छौँ कि समय रहँदा नै अलिक छिटो छिटो गरेर यो जुन चाहिँ रिलिफ पिरियड छ त्यसको फाइदा उठाइदियोस् भनेर। र यसको साथसाथै अरू यदि कुनै अरू जानकारी उहाँहरूलाई चाहिएको छ भने हेल्पलाइन नम्बर पनि छ। हेल्पलाइन नम्बर छ 99364008120 र 6364559436। इमेलद्वारा पनि उहाँहरूले कुनै पनि केही सोध्नु छ, केही गर्नु छ भने chalan.support@snt.in गरेर उहाँले इमेलद्वारा मार्फत पनि सोध्नु सक्नुहुनेछ। त्यति भन्दै
तपाईँहरूले यो जग्गा जग्गा पनि राखिराख्नु भएको छ, अवेर गराइरहनु भएको छ, एउटा टेबल सेट गरिरहनु भएको छ नि, त्यसको पनि हजुरले जानकारी दिनुहोस् है।
हजुर हजुर राइट,
र हेल्पलाइन नम्बर्सहरू पनि प्रोभाइड गर्नुभएको छ हजुरले, त्यो पनि खुलस्त भनिदिनुहोस् न।
यो खास लास्ट हेल्पलाइन नम्बर त तपाईँहरूलाई बताइहालेँ मैले। हेल्पलाइन नम्बर छ 9364008120 र 6364559436, दुईवटा हेल्पलाइन। साथसाथै हामीले बतायौँ जुन जुन गाडीको ओनर्सहरूकोमा चालानको बारेमा कुनै खबर गएको छैन या उहाँको नम्बर रेजिस्टर भएको छैन, उहाँहरूको लागि साथसाथै कतिजना भेहिकल ओनरहरू डिजिटल पेमेन्ट गर्नु या त्यसको लागि प्रब्लम हुन्छ उहाँहरूलाई, त्यसको लागि हामीले ठाउँ ठाउँमा हेल्प डेस्क पनि क्रिएट गरेको छौँ, जसको सहायता लिएर उहाँले पेमेन्ट गर्न सक्नुहुन्छ। Online offline both are accepted there.
त्यसो गरेर उहाँले फाइदा लिन सक्नुहुन्छ।
तपाईँले अघि 31 जुलाईसम्म भन्नुहुँदै थियो नि, होइन?
होइन, 31 जुलाईसम्म जति चलान थिए नि,
हजुर, त्यहाँ चाहिँ कहिले यो 2025 पिरियडकै हो कि यो
हजुर, 2025,
31 August is the
2025को
हजुर,
last date.
जनवरीदेखि?
यो अगस्त 1देखि चाहिँ अगस्त 31सम्म चाहिँ यो रिलिफ पिरियड छ।
हजुर, रिलिफ पिरियड त हो त्यो। तपाईँले भन्नु चाहेको त्यो यो फाइन चाहिँ जुन चाहिँ जनवरीदेखिको यो 31 त्यहाँसम्म चलन भएको गाडीहरू होइन?
हजुर, अगाडिको जति पनि जति नतिरी राखिरहेको छ चलानहरू
होइन, पहिल्यैदेखिकै, सुरुदेखिकै चलन।
पहिलादेखि चाहिँ तपाईँको फर्स्ट इनिसियल इम्प्लिमेन्टेसन छ नि तपाईँको,
सुरुदेखि
हजुर
इनिसियल इम्प्लिमेन्टेसनदेखि 31 जुलाईसम्म जसको पनि
हजुर।
पेन्डिङ।
चलान भएको छ तपाईँको, त्यसको विन्डो पिरियड चाहिँ 1 अगस्तदेखि 31 अगस्तसम्मको दिएको छ।
कतिवटा वाहनहरू चलान भइसकेको छ अलिकति त्यो डाटाहरू पाउनु सक्छ?
के चाहिँ भन्नुभयो?
कतिवटा वाहनलाई चलान गरेको छ?
एक्ज्याक्ट फिगर त याद भएन, किनभने वाहन एउटै गाडी मल्टिपल टाइम पनि हुनसक्छ, कसैको पियुसी फेल हुनसक्छ, फेरि गएर उसको टोकन ट्याक्स पनि फेल छ भने अलग अलग चलान हुनसक्छ। र अहिलेसम्म चाहिँ मोर देन 1000 भेहिकलहरूले चाहिँ चलान एटेन्ड गरेको छ, उहाँले चाहिँ पेमेन्ट गरेको छ।
सर, तपाईँहरूले कुन कुन जग्गातिर हेल्प डेस्क राखेको, जस्तो टाउन कुन कुन बजार
डेटा छ
हजुर, हामीले हेल्प डेस्क राख्नु चाहेको चाहिँ जम्मै आरटिओ अफिसको वरिपरि राख्न खोजेको हो र उहाँले साथसाथै आरटिओ अफिस गएर पनि उहाँले
कस्तो प्रकारले राख्नुभएको छ?
10,000।
यो सुविधा लिन सक्नुहुन्छ मोटर भेहिकलमा गएर।
एराउन्ड 10,000 एप्रोक्स चाहिँ भएको
हजुर, अराउन्ड,
हजुर, अरू केही एड?
चलन।
हजुर, चालान चाहिँ अप्रोक्सिमेटली 10,000 जस्तो भएको छ, 10,000 नम्बर अफ टाइम्स।
यो तपाईँहरूले स्पट पनि भनिदिनुहोस् न, जस्तै अस्ति रङ्पू, सिङताम, मल्ली फर्स्ट डेमा थियो भने सेकेन्ड डे गान्तोकको वरिपरि भाजरा डाँडाको भयो।
हजुर हजुर
अब थर्ड स्पटहरू अरू कहाँ हुनेछ?
हजुर,
Please mention all over the Sikkim,
पाक्योङको वरिपरि, हजुर, पाक्योङको वरिपरि आरटिओ जति पनि छ जोरथाङमा पनि गरिदिन्छौँ हामीले, उता सोरेङ आरटिओ अफिस जहाँ जहाँ छ सबैमा आरटिओ अफिस इटसेल्फमा, आरटिओ अफिसमा पनि आएर तपाईँले यसको फाइदा हेल्प डेस्क चाहिँ या उहाँले पनि सहायता गर्नुहुनेछ तपाईँले त्यो चालानहरू तिर्नुको लागि।
आरटिओ अफिसमा पनि राखेको छ।
all over the Sikkim.
हजुर, हामी सक्दो यो हेल्प डेस्क राख्नु कोसिस गर्दैछौँ फर the coming weeks, अझै कति दिन हुन्छ होला हेल्प डेस्कद्वारा।